दुवै ठाउँको कागज मगाएको नाताले मलाई लाग्छ एकमुष्ट हिसाबले गर्छ होला निर्णय। भोलि धरौटीमा छोड्ने वा पुरै त्यो पल्टाइदिने अथवा दोषी नै ठहर गर्ने, त्यो कुरो दुइटैलाई एउटै ठाउँमा जोड्छ।
लाई एकै ठाउँमा हालेर।
प्रमाणहरू फाइल दुइटै ठाउँको फाइल मगाइसकेको छ। दाङदेखि आइसकेपछि ठकुरी खानदानको एउटा व्यक्तित्व भइसकेपछि झन् कलाकार सङ्घमा जोडिन गए, फिल्म खेल्दै गए, म्युजिक भिडियोहरू खेल्दै गए। एकदम नरम हृदयको मान्छे। हाम्रो त चलचित्र कलाकार सङ्घको त एउटा अवार्डमा र कार्यक्रममा त कति कार्यक्रममा उसले डान्स पनि गर्यो होइन। दादाको कारणले अथवा अध्यक्षज्यूको कारणले अथवा सङ्घको म मेम्बर भएको कारणले म पैसा पनि लिन्न दादा, बरु म मेरो जोडीलाई पनि कन्भिन्स गर्छु मसँग को नाच्छ। यदि यहीँभित्र पनि कुनै टर्चर छ अथवा बस्न खान सुविधा केही फेसिलिटेट गर्नुपर्छ भने कतैबाट भनाउने मेरो पनि कहीँ स्रोतहरू होला, अथवा पेपर पढ्ने सुविधा अथवा मोबाइल चलाउने सुविधा अथवा यी कुराहरू केही गरिदिनुपर्छ कि भन्दाखेरि म त्यहाँ अरू व्यक्तिहरू जसरी बसेका छन् म दादा म त्यसरी बस्न चाहन्छु। मलाई दादा नै भनेर भन्छ पलले, दादा म अरू जसरी बसेका छन् म त्यसरी बस्न चाहन्छु, मलाई त्यस्तो केही छैन भन्यो। अनि मैले ल त्यस्तो केही परेछ भने कसैका साइबर क्राइमको बारेमा, कसैको मानहानिको बारेमा, कसैको कलाकारहरूको कुनै स्क्यान्डलको बारेमा कुरा आउँदा सात सातवटा संस्थालाई नेतृत्व कलाकार सङ्घले गरेर विकास बोर्डमा हुन्छ कि चलचित्र सङ्घमा मिटिङ राखेर हुन्छ कि हामीले त्यसरी न्याय दिलाएका छौँ। साइबर क्राइमको सिलसिलामा हामी प्रहरी कार्यालयमा बारम्बार पुगेका छौँ। कुनै कलाकारलाई त्यस्तो भयो भने चलचित्र कलाकार सङ्घको सदस्य चाहिँ पलजी मात्र हुन्, जी चलचित्र कलाकार सङ्घको सदस्य होइनन्, तथापि हाम्रो लागि दुवै कलाकार हुन्। तपाईँको सदस्यले मलाई केही पीडा दियो है भनेर उहाँले दिनुभएको भए हामी हेर्थ्यौँ, त्यो बेला हेर्न सक्थ्यौँ। तर त्यो त्यस्तो एकैचोटि उहाँहरूले जिपर्कामा, जिल्ला प्रहरी कार्यालयहरूमा, अदालततिर गएर उहाँहरू लाग्नुभयो। अनि त्यो भएपछि त कानुनी राज्यमा त अदालतले एक ठाउँमा एउटा कुरा तोकिसकेपछि अब हामी केही बोल्दैनौँ।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा। फ्रेममा तपाईँले देखिराख्नु भएको छ परिचित अनुहार हुनुहुन्छ, चेतसिंह राजा हुनुहुन्छ र चलचित्र कलाकार सङ्घका महासचिव हुनुहुन्छ। अलिकति लामो समयदेखि उहाँ कलाकारिता क्षेत्रमा फिल्म निर्माण, अभिनयसँगै यति बेला चाहिँ कलाकारको हकहितमा उहाँ लागिराख्नु भएको छ। कलाकार सङ्घले के गर्दैछ र पछि यो फिल्म क्षेत्रको विविध आयामका विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद। सबैभन्दा पहिले त फिल्मी बज च्यानल र यो च्यानल हेरिराख्नुहुने सम्पूर्ण व्यक्तिहरूमा म नेपाल चलचित्र कलाकार सङ्घको र चेतबहादुर सिंहको तर्फबाट नमस्कार।
अलिकति निर्वाचन पनि आउँदैछ, सरगर्मी कतिको छ यहाँ कलाकारहरूलाई चाहिँ?
अब यस्तो अब कुरो के छ भने अहिले पछिल्ला दिनहरूमा यो कोभिडको कारणले गर्दा फिल्म अलिकति धराशयी भएको अवस्था, कलाकारहरू पनि अलि बाहिर ननिस्केको अवस्था अथवा आफैमा सुसुप्त भएको अवस्था, विभिन्न समस्याको कारणले पहिले जस्तो त्यस्तो सरगर्मी त छैन। तर अब तयारीमा त अब साथीहरू यो उठ्ने ऊ उठ्ने आफ्नो आफ्नो भर्सन छ होला जस्तो लाग्छ मलाई। कम्युनिकेसन गर्दा पनि दाईको विचार के हो भनिरहेको छन्, मैले समय छ पछि भनौँला भन्छु मैले।
ल ठिक छ, निर्वाचनको फेरि थप कुराकानी गरौँ ल। कलाकार सङ्घले यहाँहरूकै पहलमा भवन निर्माण पनि गर्दै थियो, आफ्नै जग्गामा आफ्नै भवन होइन, के कस्तो भइरहेको छ त्यो भवनको बारेमा जानकारी दिनुहोस्।
अब यो विषयमा मैले त के भन्छु भने म करिब कार्य समितिमा 11 वर्ष बसेँ करिब करिब 11 वर्ष भएँ।
सदस्य, सचिव हुँदै महासचिव।
सदस्य, सचिव, महासचिव, अब महासचिवको पनि पदवी सकिन लागेको हुनाले 11 देखि 12 वर्ष हाम्रो रनिङ भयो। मेरो सुरुदेखिको एउटै एजेन्डा थियो भवन आफ्नो हुनुपर्छ भन्ने। किन भन्दा म त्यो कार्य समितिमा बस्दा आज झोला यता बोकेको छ, भोलि चाहिँ टेबल उता बोकेको छ, भोलि सोफा यता फालेको छ र पर्सि त्यो भाडा तिर्ने पैसा छैन। अब त्यही कलाकारीको सदस्यबाट त हो नि, अरू त आम्दानी केही छैन। अनि विभिन्न समस्याहरू झेलिसकेपछि बिल्डिङको नारा लिएर योभन्दा अगाडिको अध्यक्षज्यू रामकेशर बोगटी, स्पेसली हाम्रो अहिलेको कोषाध्यक्ष सुनिलजी र म लगायत सम्पूर्ण हाम्रा टिमहरू एक भएर अगाडि लाग्यौँ, जसका कारण हामीले जग्गा प्राप्तितिर गयौँ। जग्गा प्राप्ति हाम्रो आफ्नै जग्गा हुँदाहुँदै पनि प्राप्ति गर्न सकेनौँ, त्यहाँ पब्लिकहरूले ओगटिसकेको थियो। त्यसमा पनि धेरै पहलहरू गऱ्यौँ। मलाई लाग्छ त्यो फाइल अहिले पनि क्याबिनेटमा छ।
धेरैको पालामा, प्रत्येक गभर्मेन्टको पालामा हामीले त्यो फाइल मुभ गऱ्यौँ। एकदम पर्सनली पनि हामी जस्तो त्यो बेला तत्कालीन केपी शर्मा ओली, के अरे शेरबहादुर देउपा लगायत सबै प्रधानमन्त्रीज्यूहरू कहाँ पनि हामीले धेरै पहल गऱ्यौँ। उहाँहरूले ओके भन्नुहुन्छ, तर कानुनी प्रोसेस पुग्न सकेन। त्यति भइसकेपछि धेरै पहल गरेर मलाई लाग्छ केपी शर्मा ओलीज्यूको पालामा 50 लाख हामीले निकासा गऱ्यौँ। बल्ल बल्ल करिब 50 लाख हामीले उठायौँ, 50 लाख त्यहाँबाट हामीले निकासा गऱ्यौँ। त्यो भइसकेपछि 40-45 लाखको त जग्गै किन्नु पर्यो, अब आफैले नकिनेर नहुने। कलाकार सङ्घको लागि हो भनेर चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख लगायत 13, 14, 15 वटा अध्यक्षहरूज्यूहरूले पनि, उनीहरू करिब करिब हामीसँग नजिकका थिए, उहाँहरूले 27-28 लाख पर्ने जग्गा पनि उहाँहरूले हेरिदिनु भयो, त्यसलाई 20-25मा ल्याउनु भयो, 20 पर्ने जग्गालाई 13मा ल्याउनु भयो। गर्दै गर्दै हामीले ल यसमा हाम्रो योगदान यो हामीले कलाकार सङ्घलाई दियौँ भनेर त्यो पनि नितान्त एउटा अहिलेको सल्लाहकार मधुकुमार श्रेष्ठ, हाम्रो जो नेपाली काङ्ग्रेसको प्रदेश सभामा लडेको व्यक्तित्व हुनुहुन्छ, अहिले पनि हाम्रो सल्लाहकार हुनुहुन्छ धादिङबाट, उहाँको र मेरो टिमको पहलमा हामीले जग्गा किन्यौँ, घर बनायौँ। जबकि 1 करोड 5 लाखको मिनिमम इस्टिमेट थियो, हामीले बनाइसक्नुपर्ने थियो 54 लाखभित्रमा, हामीसँग बजेट 54 लाखभन्दा बढी थिएन, तथापि हामीले कम्प्लिट गरिसक्यौँ। अब सर्ने अवस्थामा छ, खालि यो कोभिडको कारणले मात्र हो। हामी छिटोभन्दा छिटो सर्छौँ, अथवा त्यसको अर्को विकल्प मैले खोजिरहेको छु। कतिपयलाई अलिक टाढा भयो कि भन्ने कुरो गरेँ, किनभने हाम्रो कलाकार साथीहरू कोटेश्वरमा पनि बस्छन्, के अरे भानेश्वरमा पनि बस्छन्, भागबजार पनि बस्छन्, उता उल्टो भयो कि भन्ने प्रश्न गरिसकेपछि मैले अर्को सोच के बनाएको छु, त्यो कार्य समितिमा पनि धेरै छलफल गरिसकेको छु सल्लाहकार साथीहरूसहितको छलफल गर्दा त्यहाँ भाडामा दिने, त्यहाँको भाडाले सेन्टरमा भाडा लिने, पर्मानेन्ट भाडा, त्यो गऱ्यो भने मलाई लाग्छ अलिकति स्टाफ खर्च पनि बच्छ होला।
मैले पनि त्यही जोड्न लागिरहेको
किन हामी पुरै घर दिँदाखेरि त्यहाँ के अरे बोर्ड राख्दाखेरि नेपाल चलचित्र कलाकार सङ्घको भवन भनेर त्यहाँ बोर्ड राख्छौँ, एउटा कोठा राख्छौँ, एउटा कोठामा एटलिस्ट कहिलेकाहीँ अध्यक्ष महासचिव अथवा कोही गयो भने जान पनि सकियो, त्यो हेड अफिसै जस्तो भयो। तर त्यसको सम्पर्क कार्यालय भनेर हामीले बागबजार, अनामनगर, कोटेश्वर, ज्ञानेश्वर कहाँ सजिलो पर्छ, सम्भवतः हामीले ज्ञानेश्वरलाई बढी चुज गरेका छौँ।
थिएँ। ठिक छ, यो भवनको कुरा भयो। यो बाहेक कलाकार क्षेत्रमा लाग्ने, कला क्षेत्रमा लाग्ने कलाकारहरूको हक हितमा चाहिँ के गरिरहेका छ सङ्घले?
यसमा मलाई लाग्छ म योभन्दा अघिल्लो दुईटा कार्य समितिमा भन्दा अहिलेको कार्य समितिले बढी काम गरेको छ, जसमा म दुई चार धेरै दिँदैन, दुई चार उदाहरण दिन्छु। कसैका साइबर क्राइमको बारेमा, कसैको मानहानिको बारेमा, कसैको कलाकारहरूको कुनै स्क्यान्डलको बारेमा कुरा आउँदा सात सातवटा संस्थालाई नेतृत्व कलाकार सङ्घले गरेर विकास बोर्डमा हुन्छ कि चलचित्र सङ्घमा मिटिङ राखेर हुन्छ कि हामीले त्यसरी न्याय दिलाएका छौँ। साइबर क्राइमको सिलसिलामा हामी प्रहरी कार्यालयमा बारम्बार पुगेका छौँ, कुनै कलाकारलाई त्यस्तो भयो भने। नम्बर 1 उदाहरण। नम्बर 2 हामीले के गर्यौँ भने कोभिडको बेलामा हामी बोकेर आफैले पनि विभिन्न ठाउँमा हामीले के अरे खाद्यान्नदेखि लिएर औषधि मूलहरू पनि पुगाएका छौँ, जसमा मैले पर्सनल भन्नुपर्दा मैले कतिपयलाई त व्यक्तिगत रूपमा पनि मैले आफैले सँगसँग पैसा छैन के गर्ने भनेर मैले कतैबाट स्रोत जुटाएर केही गरेर पनि मैले ल चार बोरा चामल चाहियो त्यहाँ पुगाइदिएँ, दाल चाहियो, तेल चाहियो, त्यो मैले पर्सनल पनि गरेँ। त्यो संस्थाले गर्ने त आफ्नो ठाउँमा छँदैछ, पर्सनल समेत मैले गरेँ। अब कोभिड नभइदिएको भए योभन्दा पनि हामीले विभिन्न कार्यक्रमहरू ल्याउँथ्यौँ। कोभिडको कारणले गर्दा कि कोभिडलाई फोकस भयौँ कि समस्या परेका कलाकारहरूमाथि फोकस भयौँ हामी, र बिल्डिङ त एक नम्बर भयो। अब कोभिड सुरु हुने बित्तिकै बिल्डिङ सुरु भयो, त्यहाँ त काम गर्न गाह्रो हुने भयो। त्यही बेला हाम्रो मधुकुमार श्रेष्ठज्यू हुनुहुन्थ्यो, उहाँसँग आफ्नै घरमा पनि ज्यामीहरू थिए, आफ्नै घरमा पनि ठेक्कापट्टा गर्ने साथीहरू थिए। उहाँले त्यहाँ गएर नगरपालिकाको र नगर प्रहरी लगायत सबैलाई भनेर ल मेरो यति काम चाहिँ गर्न दिनुहोस्, यो चाहिँ ब्यान्ड नगरिदिनुहोस् भनेर उहाँले त्यसरी पनि काम गर्नुभयो। अब यी भनेका हाम्रा यी फोकस हुने पोइन्टहरू मेनली यिनै हुन्।
ठिक छ, यहाँले कलाकारको विवाद स्क्यान्डलको कुरा गर्नुभयो। एउटा स्क्यान्डल यति उग्र भयो कि दुईवटा अदालत, नवलपुर जिल्ला अदालत र तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने अवस्था बन्यो। तपाईँहरूकै सदस्य पनि हुनुहुन्छ अभिनेता पल शाह। त्यो केसमा चाहिँ कलाकार सङ्घले जिम्मेवारी नलिएको आरोप पनि छ नि त सङ्घलाई त।
अब यो विषयमा मैले पहिलो त के भन्न चाहन्छु भने उहाँहरू दुइटै कलाकार हो।
तर चलचित्र कलाकार सङ्घको सदस्य चाहिँ पलजी मात्र हुन्, जी चलचित्र कलाकार सङ्घको सदस्य होइनन्। तथापि हाम्रो लागि दुवै कलाकार हुन्। र पलजीलाई व्यक्तिगत रूपमा भन्ने कि चलचित्र कलाकार सङ्घको महासचिवको कारणले भन्ने पहिलोचोटि भेट्न जाने व्यक्ति मै हुँ। र त्यो पनि मैले हिरासतमै गएँ, त्यो पनि मैले त्यहाँ अझ पहिलो दिन त भेट्दिनँ पनि गाह्रो गर्लान् जस्तो गर्यो।
हिरासतमा बसेको
त्यो गाह्रो गर्दाखेरि मैले के भने म चलचित्र कलाकार सङ्घको महासचिव भन्नुभन्दा पनि म उसको दाइ पनि हो, हामी रिलेटिभको हिसाबले म उसको दाइ पनि हो। उहाँले नै भेट्न चाहनुहुन्न, कसैलाई पनि अलि इरिटेट हुनुहुन्छ भनेर इन्सपेक्टर साहबले भन्नुभयो। पछि मैले डिएसपी साहब कहाँ गएँ, म उहाँको दाइ हो, मेरो नाम मात्र भित्र भन्नुहोस्, उसले बोलाएन भने म जान्दिनँ। मैले अझ ऊ नै भनेर भने, किनभने भाइ हो, मैले यो भाइ तिम्रो के छ भनेर बोल्ने हो, भाइ राजा भन्छु। अनि एहे उहाँ आइसक्यो भयो भने त पठाइदिइसक्यो भनिसकेपछि म आधा घन्टा बसेँ त्यहाँ। अब अरू धेरै कुरो मैले केही गरिनँ, तिमीलाई सुख दुःख अवस्था कुनै अन्य टर्चर के छ भाइ, त्यो विषयमा हामीले के गर्न सक्छौँ भनेको, दादा मलाई अहिले त्यस्तो केही पनि छैन, म अरू व्यक्ति सरह बस्न चाहन्छु, म त्यस्तो होइन। मैले कोभिडको बेला मैले के कति काम गरेँ कलाकारको लागि, मैले आफ्नो पारिश्रमिकबाट पैसा लिएर पनि मैले घर घरमा चामल बाँडेको छु प्राविधिक सङ्घ मार्फत, कलाकार सङ्घ मार्फत, त्यो त हजुरलाई त सबै थाहा छ नि दादा। म त्यसैले मलाई एक्स्ट्रा सुविधा चाहियो मैले भनेको छैन कसैलाई, म आएर जसरी अरू बसेको छन् त्यसरी बसेको छु, यसमा केही छैन, सत्यको एक दिन विजय हुन्छ दादा भनेर भेटेँ। पहिलो कुरो मेरो कुरो भइहाल्यो। त्यसको एक हप्तापछि कलाकार सङ्घका अन्य पदाधिकारीहरू गएर पनि भेटेका छन्, के छ कसो छ भनेर। अब यहाँनिर केस अदालत गइसकेको छ। हामीले कानुनी राज्य हो, कानुनी राज्यमा हामीले कानुनले के भन्छ त्यो कुरो मान्ने हो। अब अदालतले जे भन्छ हामी स्वीकार्न तयार छौँ।
अन्तिम फैसला
तथापि हामीले दुईटै कलाकार चाहिँ हुन्, तर चलचित्र कलाकार सङ्घको सदस्य चाहिँ पल शाह मात्र छ अहिले। भोलि समीक्षाजी पनि हुनुहोला,
अन्तिम फैसला अब यहाँले भनेको न्यायमूर्तिहरूले दिनुहुनेछ होइन? हामीले अदालतको आदेश मान्नु नै पर्छ, फैसला अदालतलाई छोडिदिउँ। जस्तो सुरुमा यो छताछुल्ल हुँदाखेरि चाहिँ हुन त अहिले अब केस अदालतमा यसरी पुगेको छ कि बलात्कार जस्तो जघन्य अपराध कसुरको केस दर्ता भएको छ र पूर्वपक्षको लागि थुनामा पनि हुनुहुन्छ। तर विवाद आइराख्दाखेरि सतहमा जब विवाद आयो होइन, धोखाधडीको, प्रेमको यावत कुरा उहाँहरू पनि सँगै आएर पनि बोल्नु भएको थियो मिडियामा, त्यो समय नै सङ्घले मिलाउन चाहेको भए मिल्थ्यो भन्ने पनि छ नि त मानिसहरूको।
हुन सक्थ्यो। त्यो हुन सक्ने दुईटा अवस्था हुन्छ। हामीले अहिले पनि पारिश्रमिक र विदेशी काण्डका धेरै केसहरू हेर्छौँ कलाकारहरूको, तर दुईटा कुरा हुन्छ। पहिलो, कलाकार सङ्घको सदस्यले हामी कहाँ उजुरी दिनुपर्छ, म यो पिरमा परेँ भनेर
ए
त्यो दिनु पर्थ्यो। त्यो दिएको खण्डमा हामी पहिला दुइटैलाई बोलाएर मिलाउन पनि सक्थ्यौँ कि एउटा पाटो। अब चाहिँ सदस्य नभए पनि तपाईँको सदस्यले मलाई केही पीडा दियो है भनेर उहाँले दिनुभएको भए हामी हेर्थ्यौँ, त्यो बेला हेर्न सक्थ्यौँ। तर त्यो केस त एकैचोटि उहाँहरूले जिपर्कामा, जिल्ला प्रहरी कार्यालयहरूमा, अदालततिर गएर उहाँहरू लाग्नुभयो। अनि त्यो भएपछि त कानुनी राज्यमा त अदालतले एक ठाउँमा एउटा कुरा तोकिसकेपछि अब हामी केही बोल्दैनौँ, तर दुवैजनालाई मार नपरोस्, एक्चुअल गल्ती कसको छ र गल्ती नहुनेले सजाय नपाओस्, गल्ती नहुनेले सजाय नपाओस्, गल्ती हुनेले सजाय पाओस्।
जस्तो पलजीले भेट्दाखेरि चाहिँ यहाँसँग के कुरा गर्नुभएको थियो पर्सनल,
म यो विषयमा यताको विषयमा जाँदै गइनँ। मैले स्पष्ट भाइ तिमीलाई सुविधा बस्न उठ्न खान पेपर पढ्न यताउति व्यक्तिगत कुरा गरेँ।
व्यक्तिगत कुरा मात्रै भयो?
अरू दाइले गर्नुपर्ने केही सहयोग छ कि भन। त्यसरी यदि यहीँभित्र पनि कुनै टर्चर छ अथवा बस्न खान सुविधा केही फेसिलिटेट गर्नुपर्छ भने कतैबाट भनाउने मेरो पनि कहीँ स्रोतहरू होला, अथवा पेपर पढ्ने सुविधा अथवा मोबाइल चलाउने सुविधा अथवा यी कुराहरू केही गरिदिनुपर्छ कि भन्दाखेरि म त्यहाँ अरू व्यक्तिहरू जसरी बसेका छन् म दादा म त्यसरी बस्न चाहन्छु। मलाई दादा नै भनेर भन्छ पलले, दादा म अरू जसरी बसेका छन् म त्यसरी बस्न चाहन्छु, मलाई त्यस्तो केही छैन भन्यो। अनि मैले ल त्यस्तो केही परेछ भने अब के अरे मेरो नम्बर छ अथवा डिएसपी साहब कहीँ आएर मैले मेरो दादाको नाताले उहाँलाई फोन गर्छु भन्न सक्छौ भाइ भने। अनि म हिँडेँ।
तपाईँले चिनेको पल शाह चाहिँ कस्तो हो? अझ तपाईँ त अझ नजिक पनि हुनुहुँदो रहेछ।
मैले चिनेको भन्नाले दाङदेखि आइसकेपछि ठकुरी खानदानको एउटा व्यक्तित्व भइसकेपछि झन् कलाकार सङ्घमा जोडिन गएँ, फिल्म खेल्दै गएँ, म्युजिक भिडियोहरू खेल्दै गएँ। एकदम नरम हृदयको मान्छे। हाम्रो त चलचित्र कलाकार सङ्घको त एउटा अवार्डमा र कार्यक्रममा त कति कार्यक्रममा उसले डान्स पनि गर्यो होइन। दादाको कारणले अथवा अध्यक्षज्यूको कारणले अथवा सङ्घको म मेम्बर भएको कारणले म पैसा पनि लिन्न दादा, बरु म मेरो जोडीलाई पनि कन्भिन्स गर्छु मसँग को नाच्छ समेत भन्यो। अनि कोभिडको बेला त सबै चलचित्रकर्मीलाई थाहा छ त, कति गर्यो कति गर्यो, अझ प्राविधिक सङ्घ मार्फत बढी गर्यो कलाकार सङ्घ मार्फत भन्दा। किनभने पीडामा प्राविधिकहरू छन् दादा भने कहिलेकाहीँ कुरा हुँदाखेरि के भन्थ्यो भने प्राविधिकहरू अलि काममा व्यस्त हुन्छन्, प्रोड्युसर र एक्चुअल एक्टरहरू त खाना लाउन पुगेका हुन सक्छन्। म त्यसैले प्राविधिक मार्फत गएको। एक दिन त हाम्रो कुरा पनि भयो होइन, सङ्घको मेम्बर छौ भाइ दादा पनि यहाँ होइसिन्छ, अनि सङ्घ मार्फत गर्ने गर्दा कसो हुन्थेन र भने मैले प्राविधिक मार्फत गरेको थियो हाम्रो पुष्करजीहरू मार्फत। होइन दादा, मैले के लजिक लिएको भने पीडित भनेका अहिले प्राविधिकहरू छन्, कलाकार एक्चुअल नाम चलिसकेको कलाकार र प्रोड्युसर कहिले पनि पीडित हुन्न, उहाँहरूलाई जसले पनि पत्याउँछ। म यो कारणले प्राविधिक मार्फत गएको हुँ भन्न खोजेको। हृदयदेखि नै परोपकारी खालको मान्छे छन्, कसैलाई गल्ती नहोस् भन्ने मान्छे छन्, गल्ती गर्नु नपरोस्, बरु कसैले एक थप्पड मेरो गालामा हान्यो भने अर्को गाला पनि थाप्छु भन्ने खालको स्वभाव जस्तो लाग्छ मलाई मेरो अनुभवमा होइन। अब अन्य कुराहरू त अदालतले के गर्छ
जस्तो नेपोटिजमको शिकार भएको पनि भन्छन् कतिपय मानिसहरू, त्यो खालको आवाज उठाइराखेका छन्। अब हलिउड र बलिउडमा त त्यो खालको अवस्था छ, नेपाली फिल्म क्षेत्रमा पनि त्यो खालको अवस्था सिर्जना बढ्दै बढ्दै गएर पलजी पनि त्यसको शिकार भएको हो, यहाँको व्यक्तिगत अनुभूति
त्यो मलाई स्पष्ट छैन। त्यो भएको नभएको मलाई त्यस्तो लाग्दैन, त्यस्तो छ।
त्यस्तो लाग्दैन? तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा त्यो खालको अवस्था छ कि छैन त? उहाँलाई नभयो होला,
अब ठ्याक्कै छैनै भन्न त सकिँदैन, तर छ भनेर प्रमाण पनि हामी दिन सक्दैनौँ।
त्यस्तो अवस्था छ।
त्यस्तो छ, त्यो व्यक्तिगतमा पनि भर पर्छ।
पूर्वपक्षका लागि दुईवटा अदालतबाट कारागार चलान भइसकेपछि चाहिँ उच्चमा पनि उहाँहरू जानुभएको छ के अरे। तपाईँ सरकारी ओहदामा पनि हुनुहुन्छ, अलि कानुन पनि जान्नुभएको छ, के हुन्छ यो केसेस ठ्याक्कै कसरी बढ्छ यहाँले देख्नुभएको अवस्था?
मलाई लाग्छ पुनरावेदनले पल्टाइसकेपछि अब अहिले दुइटै ठाउँको कागजातहरू मागेको छ होइन, दुइटै जहाँ जहाँ मुद्दा परेको थियो त्यहाँको कागजहरू मगाएको छ। दुवै ठाउँको कागज मगाएको नाताले मलाई लाग्छ एकमुष्ट हिसाबले गर्छ होला निर्णय। भोलि धरौटीमा छोड्ने वा पुरै त्यो पल्टाइदिने अथवा दोषी नै ठहर गर्ने, त्यो कुरो दुइटैलाई एउटै ठाउँमा जोड्छ।
लाई एकै ठाउँमा हालेर
प्रमाणहरू फाइल दुइटै ठाउँको फाइल मगाइसकेको छ।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ सङ्घको तर्फबाट, यहाँको व्यक्तिगत तर्फबाट?
मैले सङ्घको तर्फबाट एउटै कुरा भन्छु, अहिले त कतिपय हलहरू पनि बन्द छन्, एकदम हामी क्राइसिस अवस्थामा छौँ, प्रोड्युसरको पैसा फसेको अवस्थामा छ, प्राविधिकले काम पाएका छैनन्, हलवालाहरूले हल फोडेर एकदम त्यो पार्टी प्यालेसहरू बनाएको अवस्था छ। नेपाली फिल्म चलिसकेपछि नेपाली फिल्म हेरिदिनुहोस्, नेपाली फिल्म हेरिसकेपछि बिल्कुलै राम्रो छैन भनिदिनुहोस्, बरु आफ्नो मनको कुरा भन्नुहोस्, जबरजस्ती राम्रो छ भन्नुहोस् म कहिले पनि भन्दिनँ। जस्तो आफूलाई लाग्यो त्यस्तै चाहिँ बाहिर ल्याइदिनुहोस् भनेको माउथ पब्लिसिटी भनेको त्यो हो, त्यो गरिदिनुहोस्, यही मेरो आग्रह हो। नेपाली संस्कृतिलाई माया गर्नुहोस्, लोक संस्कृतिलाई माया गर्नुहोस्, नेपाली भाषालाई माया गर्नुहोस्, हरेक कुरो नेपालीपनलाई बढी माया गर्नुहोस्, त्यो पछि विदेशीपनको कुरो आउँछ।
हस्, समयको लागि आभार व्यक्त गर्छु।
धन्यवाद।